पोखराको जग्गा यसो हेरेर हामीलाई हेरेर हाँसिरहेछ। क्या मजा छ हेर्नुहोस् डाइलग, कति आत्मीय गफ छ त्यो। कतिवटासँग बाँड्न पर्ने छ, उसकै अडियोले भनिहाल्यो नि, नगरौँ न म बलैले पैसा खाइसक्यो भनेको छ नि त। बलै भूमि सुधार मन्त्री होइन भने बलराम, त्यो बलैलाई चाहिँ राजीनामा दिनु पर्दैन, अहिले यसको मात्र राजीनामा आएर पाइन्छ। पैसा कमाउनेहरू मात्रै जाने हुन् त्यहाँ। त्यहाँ उद्देश्य के हुन्छ, भित्र छिर्यादिनदेखि एकचोटि मन्त्री हुन पाएदेखि कति कमाइ हुन्थ्यो त्यसको हिसाब हुन्छ। यो सरकारबाट सुशासनको आश गर्नु पनि पर्दैन। अहिले सिंहदरबारभित्र जो छिरेका छन् ती समाजसेवी छिरे
ए समाजसेवी होइनन्, जनताका सेवक होइनन्?
होइनन्, यो प्रश्न होइन।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार,
अब संसदमा प्रमुख विपक्षी दलका नेता प्रचण्डले पनि त्यस्तरी कुर्लिन पर्ने, बाहिर यहाँहरू अथवा अन्य कैयन बौद्धिक विश्लेषक नागरिक समाज सबैले आलोचना गरिराख्नु पर्ने, सदनको चौथो पाँचौँ दलहरूले त राजीनामा नै माग गरेको परिस्थिति, अनि सुशासनको प्रत्याभूति दिन र त्यसले पुग्दैन भनेर आफ्नै नेतृत्वमा आयोग गठन गरेका प्रधानमन्त्रीले अहिलेसम्म एकपछि अर्को गरेर यी मन्त्रीहरू विवादमा आउँदा यो पछिल्लो अडियो प्रकरणमा त यहाँ अझै भलिभाँति जानकार नै हुनुहुन्छ। एक्सन नलिनुको अर्थ चाहिँ के हो? भलै हामीले कुराकानी गर्दा गर्दै यो विषय सेटल हुने देखिन्छ,
सुन्नुहोस् यो कस्तो छ, यो सुन्नुहोस् के छ भने अहिले सिंहदरबारभित्र जो छिरेका छन् ती समाजसेवी छिरे
ढिलो भयो क्या यो? ए समाजसेवी होइनन्, जनताका सेवक होइनन्?
होइनन्, यो प्रश्न होइन। त्यहाँ सर्वाधिक हाई रिटर्नेबल प्रफिट कमाउने व्यवसायीहरूको गएका हुन् त्यहाँ। बिना लगानी ठुलो रिटर्न पाइने ठाउँ होइन, लगानी कम र रिटर्न ज्यादा, कन्ट्रोलमा हुँदा रिस्क कम, रिस्क फेरि विस्तृत छैन, फेरि यसमा रिस्क छैन, रिस्क पनि नभएको इन्भेस्ट पनि गर्नु इन्भेस्ट गरिहाल्यो भने पनि त्यो चुनावको मासु भात मासु चिउरा हो होइन, त्यति मात्रै हो। त्यो पनि चन्दा उठ्छ, यस्तै कामबाट भइहाल्छ होइन। त्यसकारण हुँदैन भएकोलाई त जहाँबाट जसरी जुटे पनि केही फरक पर्दैन नि त। चप्पलेलाई 17 करोड लगानी लाग्यो चुनावमा भनेर के फरक पर्छ? पर्छ के? जस्तो एकजना एआइजी हुँदा एआइजी छुटेकै भोलिपल्ट अथवा पर्सिपल्ट कुनै मलेसियाको राजदूत हुनु पर्यो भने मन्त्रीले राजदूत नियुक्ति गरिदिँदाखेरि 10 करोड रुपियाँ पैसा माग्यो, 5 करोड 10 करोड अब रेट रह्यो। त्यो 10 करोड रुपियाँ पैसा एआइजीले त्यहीँ हुँदाखेरि कसका केस सल्टाइदिँदाखेरि उसको 10 करोड जम्मा हुन्छ, उसँग उठाउनु न हो उसले र मन्त्रीलाई दिन्छ र ऊ जान्छ। तर उसले के भन्न भने मेरो लगानी 10 करोड लगानी गरेको छु नि त, त्यत्रो पैसा मैले घुस खाएँ भन्दैन उसले, त्यो घुस खाएको दिया हो। अनि त्यस पछाडि त्यसको पैसा उठाउनु पर्यो नि। अर्को म नामै तोकेर भनिदिन्छु, ठुलो कुरै भएन नि। ओइल निगमबाट, व्हाइट बडीबाट, शरणार्थीबाट कमाए जम्मै पैसा खड्गप्रसाद गिरीलाई बुझाएर अख्तियारको प्रमुख भए होइन भनेर लबराई। हामीलाई अब यतिसम्म खुलेर भन्नलाई डर छ अब हेर्नुहोस् है। त्यसकारण त्यो पैसा कमाउनेहरू मात्रै जाने हुन् त्यहाँ। त्यहाँ उद्देश्य के हुन्छ, भित्र छिर्यादिनदेखि एकचोटि मन्त्री हुन पाएदेखि कति कमाइ हुन्थ्यो त्यसको हिसाब हुन्छ।
ए अनि यो 53, 20, 78,
यो सबै म जम्मै आइदिन्छु, एउटा मात्रै कि यो एउटालाई मात्रै के भन्नु छ राजकुमारले मात्रै। यो त 30-40 लाख 78 लाख भनेको त्यो पनि यहाँ तपाईँको फेर्न लिएर जाँदाखेरि कतिवटासँग बाँड्न पर्ने छ, उसकै अडियोले भनिहाल्यो नि, नगरौँ न म बलैले पैसा खाइसक्यो भनेको छ नि त। बलै भूमि सुधार मन्त्री होइन भने बलराम, त्यो बलैलाई चाहिँ राजीनामा दिनु पर्दैन, अहिले यसको मात्र राजीनामा आएर पाइन्छ। कहाँबाट काम हुन्छ, यो काम गर्नै सक्दैन, बलैले पैसा खाइसक्यो भने त्यो होइन क्या मन्त्रीज्यू, त्यो भूमि सुधार आएको क्या आएको मान्छे हाम्रो लिएर जानु पऱ्यो। अनि त्यस पछाडि गएर पोखराको जग्गा यसो हेरेर हामीलाई हेरेर हाँसिरहेछ। क्या मजा छ हेर्नुहोस् डाइलग, कति आत्मीय गफ छ त्यो। एउटा मन्त्रीसँग तपाईँको अहिले सडकमा बाहिर निस्केर बस्दाखेरि पनि अलिकति रिपिटेड भएको मान्छे अर्को मान्छे अलि सानो भयो भने ए भाइ तिमी के के गर्दैछौ भनेर सोधिन्छ। एउटा पर्सनालिटी राखेको छ भने हजुर के को लागि थियो कसो थियो भनेर त्यो रेस्पोन्ससहित बोलिन्छ। अनि जस्तो नि मन लागेका शब्दहरू प्रयोग गर्ने सबै कुराहरू गर्ने भनेको कति घनिष्ठता हुन्छ होला।
त्यहाँ पनि महिला पनि हुनुहुन्छ।
त्यहाँ महिला नि चाहिँ होइन,
महिला फेरि एउटा पार्टीको अध्यक्ष भन्ने कुराहरू आइसक्यो।
पार्टीको अध्यक्ष छ। अनि अर्को कुरो म भनौँ तपाईँलाई, मन्त्रीज्यू तपाईँलाई म 25 लाख रुपियाँ पैसा दिन्छु नि त भने मान्छे नि भन्ने थपिँदाखेरि बलाउनु पैसा खाइसक्यो यताउति भने त्यो होइन भनेर भन्छ नि, बासा कुरो गराइदिन्छु भनेको छ नि। त्यो छोरो अहिलेसम्म 30 वर्ष कट्या छैन क्या, स्वरले त्यो भन्छ,
बिचौलियाको उमेर 30 वर्ष पनि क्रस भएको
कट्या क्रस गरेको छैन। त्यहाँ हेर्नुहोस् उनीहरू त बाउ छोराको यसको छ कि छैन। अब प्रस्ताव कस्तो छ, राष्ट्रिय ढुकुटीमा भ्रष्टाचार गर्दाखेरि, भ्रष्टाचार गर्ने बेलाको भ्रष्टाचारको एमाउन्ट उल्लेख गर्दाखेरि कति इजी हुन्छ, कति इजी छ त्यो होइन मन्त्रीज्यू, आयोगको चाहिँ के आयोगको आयोगमा चाहिँ लिएर जानु पर्यो। पोखराको जग्गाले हामीलाई हेरेर हाँसिरहेछ, त्यो मिलाउनु परेन। ल हजुरलाई म पैसा त 25 पुग्दैन, 53 म दिन्छु। क्या आनन्द, क्या आनन्द छ हेर्नुहोस्। 53 25 28 भनेको होला होइन, 78 भने होला।
होइन। एउटा विषय चाहिँ बताइदिनु त,
अब सुन्नुहोस्, अब यो मान्छे प्रत्येक भ्रष्ट हुन्, म ग्यारेन्टीका साथ भन्छु। त्यो अहिलेको गृहमन्त्री र न्यून भिजिबिलिटी, उसले गृह मन्त्रालय अन्तर्गतबाट ग्यारेन्टीका साथ भन्छु, उसले 3 ठाउँमा किस्ता नबुझाइकन उसले मन्त्री खानै पाउँदैन,
गृह मन्त्रालयमा आउने जोसुकै व्यक्तिले 3 ठाउँमा,
जोसुकै होस्। हिजोको अर्थ मन्त्रालयमा हुँदाखेरि ठाडै भन्छु नि, हाम्रो नुवाटे कान्छाले बा के त्यो खुमलटार के बुढा नीलकण्ठलाई किस्ता बुझाएर मात्रै उसले मन्त्री खाएको हो क्या। स्काउट खड्काले रकम बुझाएर प्रिपेड हो, प्रिपेड ऊ प्रिपेड हो, प्रिपेडमा पैसा बुझाएको हुनाले उसलाई तनाव भएको हो कि घरमा। उसले यति जनताले बेइज्जत गर्दाखेरि पनि आफ्नो अस्तित्व सम्पत्तिभन्दा ठुलो ज्यान होइन रहेछ नि त, सम्पत्तिभन्दा ठुलो ज्यान होइन रहेछ नि त। स्काउट खड्काले किन कुलमानलाई निकाल्नका निम्ति त्यत्रो खैरो खन्यो त भन्दाखेरि घरमा गए पछाडि श्रीमतीको करकर सुन्न नसकेर किन मन्त्री हुनु पर्यो त्यत्रो पैसा हालेर, न अहिले पैसा कमाएको छ, अब तिर न ऋण बुढा, अब भोलि अर्काले बेइज्जत गरिहाल्छ, ऋण ल्याए ठाउँको पैसा नतिरे पछाडि त्यसले पैसा तिर्न सकेन भने पछाडि तिम्रो मन्त्री भएको सांसद भएको छुट्टै इज्जत थियो नि, पैसा बटुलेर पैसा बुझाएर तिमी प्रिपेडमा किन त्यो मन्त्री भएको भनेर स्वास्नीले बसी खप्नु नगरे हुनाले त्यसले कुलमान हटाउनु पर्यो।
अब अहिलेका निर्देशकसँग पनि त कत्रो लफडा चलिरहेको छ।
किनेको पद हो। हो। अब सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, यो सरकार न सुशासनको लागि बन्या हो होइन। अब भन्दाखेरि यो बोधराज भन्ने मान्छे जे पनि बोल्ने मनस्थिति नै खराब हो कि भनेर भन्नु, जहिले पनि गाली गर्न मात्र जानेको छ, सत्य कुरो केही गर्दैन भन्ने होला मान्छेलाई लाग्ला। त्यो बोले त जहिले पनि मैले गाली नै गरेको छु नि त। यो सरकार एक बुँदे सहमतिमा बन्या हो, यो सरकार ढकन छाप हो, यो सरकार ससुरा बुहारीको क्याबिनेट हो। योभन्दा बढी आश गर्यो भनेदेखि त्यो मूर्खता हो क्या। ल एक वर्ष आज पुग्यो होइन, पुग्यो होइन, 30 गते होइन, अब यो भिडियो जाँदाखेरि वर्ष दिन हुन्छ होइन। उसले 2 गते शपथ खाएको, नियुक्ति पाएको दिन भोलि 31 गते होइन, एक वर्ष भयो नि। यो ढकन छाप सरकार बने, 17 गतेको सहमति बने। ल तपाईँका 7 बुँदा मध्येको 7औं बुँदा कहाँनिर पर्छ मलाई भन्नुहोस् त। ती 7वटा बुँदा खोजेर भेटिन्छ काहीँ? सरकारको क्रियाकलापमा 7वटा बुँदा तपाईँले सुन्नु भएन, जुम्राको लिखा कपालको घारीमा, त्यो पनि कालो, त्यो बरु पुटु पुटु भेटिएला, यो 7 बुँदाको सहमति भेटिँदैन। त्यसकारण यो सरकारबाट सुशासनको आश गर्नु पनि पर्दैन। यो सरकार ढकनछाप सरकार हो, यसले बिचौलियालाई लुकाउनु गएको हो। त्यत्तिकै नयाँ दरबन्दी खडा गरेर त्यो पोस्टमा लिएर गएर देशको प्रधानमन्त्रीलाई राखेको छ बोधराजले। भ्रष्टाचार ढाकछोप होइन, करप्सन, भ्रष्टाचार ढाकछोप अन्तर्राष्ट्रिय बिमा कोलीको केन्द्रीय अध्यक्ष खड्गप्रसाद ओली भनेको छु मैले। तपाईँले ऐ ढिला किन भयो यसरी भन्नुहुन्छ नि, एक्सन तुरुन्तै आएन किन भन्नुहुन्छ नि। हिजो यो बिमा कम्पनी खोलिएको थिएन र गोकुल बास्कोटालाई आएर राजीनामा दे भनेको थियो, बाउले भन्ने बित्तिकै दिनु परिहालेको थियो, उसले दिइहालेको थियो।
अब अहिले जम्मैलाई थाहा छ, बिमा पैसा बुझाए पछाडि उसले बार्गेनिङ गर्दा बिमा क्लेम गर्दैन।
कस्तो के बिमा भन्नुभयो अलिक प्रष्ट जनताले बुझ्ने भाषामा।
आज भ्रष्टाचार गरेको पैसाको कमिसन ओलीलाई बुझाउनु पर्छ क्या।
ए
त्यो बुझाए बापत भ्रष्टाचारमा जेल जानु नपर्ने हो, चाहे बतासे भट्टराईले, चाहे आठाने पौडेलले, चाहे पानीट्याङ्की पोखरेलले, चाहे ओम्नी ढकालले, चाहे हेप्नी बासकोटाले
अनि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, सम्माननीय प्रधानमन्त्रीको लाइन हो क्या यो?
हो दिन त्यो अनि चाहे जापानिज अधिकारीले, चाहे ऋषि पत्नीले। अहिले आज राजकुमारले राजीनामा दिनलाई हिजो पनि ऋषि धमलासँग के भन्दै थियो, लाजको पसार हो, थट हिजै ज्यान माराएको अभियोग लागेको छ, आज मन्त्रालयमा बसेर बार्गेनिङको त्यत्रो अडियो बाहिर आएछ, खुलेआम ऋषि धमलाले त्यसरी लज्जास्पद क्वेसनहरू सोधेको छ होइन।
हो,
मैले कहाँबाट दिनु, के गर्नु, भोलि हो भन्छ, पैसा माया हो भन्छ, खाएको छैन भन्छ, मैले किन राजीनामा दिने?
एक रुपियाँ खाएको छैन, यस्ता खालको।
अब मिडियामा आउने बित्तिकै मैले दिनुपर्ने किन? यसले मात्र होइन भने बलैले दिनुपर्छ, बलैले।
बलराम अधिकारी,
त्यसले छोड्नु पाइन्छ, त्यसलाई छोड्नु पाइन्छ?
भूमि सुधार मन्त्री,
अनि किन नि बलैले पैसा खाइसक्यो, यसले राजीनामा दिएको कुरा प्रुफ भइसके पछाडि भ्रष्टाचार हुँदाखेरि बलैले पैसा खाइसकिन्छ, यो काम मैले गर्नु सक्दिनँ भनेपछि बलैले पैसा खाएको त यसले देखो नि त,
त्यो त साबिती बयान भयो।
साबिती बयान भएन त्यहाँ, अनि त्यसलाई छोड्ने, बलैलाई छोड्ने।
भने पछाडि अब ठ्याक्कै सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्री यी दुइटैलाई राजीनामा दिनु पर्यो
भूमि सुधार मन्त्री राजीनामा त यी जम्मैले निकालेर पठाउनु पर्छ। हेर्नुहोस् यी दुइटालाई के भन्नु, हिजोको टाइमरी कतिवटादेखि लिएर गएर त्यो यो के 50 लाखे छ नि हाम्रो गृहमन्त्री, यी जम्मै सिंहदरबारभित्र दान कमाउनेदेखि बाहेक काम केही पनि छैन भने।
होइन यो त।
हप्ता असुल उपर गर्नलाई म भन्छु तपाईँलाई, हप्ता असुल गर्नलाई सिंहदरबारभित्र हप्ता असुली हुन्छ।
प्लिज।
हप्ता असुली, हप्ता बालुवाको हप्ता उठाउँछन् नि प्रहरीहरूले यो बर्खा, थाहा छ तपाईँलाई? गाडीहरू टिप्परहरू राति राखेर ट्राफिकहरूले अलिअलि खर्च टिप्परका साहुहरूसँग लिन्छन् नि, यो बजारमा हल्ला छ नि। अनि सिडिओ कार्यालयबाट खानेहरूबाट हो, खानेहरूबाट इजाजत नभएका खानेहरूबाट त्यहाँबाट अर्कोले पैसा इजाजत लिन्छ, सरकारी संयन्त्रले पैसा लिन्छ भन्ने कुरा थाहा छ नि हामीलाई, बुझाउनुपर्छ भन्ने थाहा छ नि त, गिटी बालुवाले बुझाउँछ भन्ने थाहा छ नि त। त्यो पैसा केन्द्रसम्ममा पुग्छ भने यी सबै यसरी दिने पैसामा मन्त्री भए बापत मन्त्री हुँदाखेरि पैसा उठाउनु पर्थ्यो। तपाईँलाई थाहा छ हिजोको दिन हप्ता उठाउने र रगरगी कसको? वानसन ग्रुप माओवादीका, चाहे प्रदीपया कुरा गर्नुहोस्, चाहे राहुलया कुरा गर्नुहोस्, चाहे तपाईँको त्यो टोपबहादुरको छोरो भन्नुहोस्, यी सब, अनि अर्को शेरबहादुरकै छोरो, युवराजहरूले व्यापक दुःख दिन्छन्, युवराजहरूको पेलान सहनै सकिएन भन्ने कर्मचारीका त धेरैजनाका कानबाट मैले फोन सुनेको छु। उनीहरूले युवराज भनेको अहिलेका नेताका सन्तानलाई, तर म भन्छु यिनीहरूका डेडिकेटेड सर्भेन्टबाट हप्ता असुली भन्छु त्यसलाई म, हप्ता असुली यिनीहरूले गर। अनि यिनको तपाईँले हेर्नुहोस्, कोभिडमा ओम्नीको पैसा खाँदाखेरि विथ वामदेवको पुत्रसहित यिनीहरू सबैको कहाँनिर रे दरबार, नारायणी दरबारको वायव्यको के वायव्यको आग्नेय, ईशान, आग्नेय, वायव्य, नैऋत्य कोणमा होटल छ। दरबारका नैऋत्य कोणका होटलहरूमा कोभिडका बेलामा समाचार बन्यो, कोभिडले लकडाउनको बेलामा समाचार बन्यो। समाचारमा त्यहाँका पात्रहरू कस्ता थिए, को को थिए डिल गर्ने पात्रहरू? पानीट्याङ्की पोखरेलका छोरा, अनि त्यस पछाडि पुड्केदेवको पुत्र, समूह होइन नेकपा त्यतिखेरको समूह, अनि यसा तपाईँका टोपबहादुरका छोराहरू, रामबहादुरका छोराहरू, यिनीहरूको ग्याङ होइन। रेस्टुरेन्ट खोल्ने तिनीहरूलाई मात्रै कोभिडमा। अनि यी सबैको केन्द्रीय संरक्षकको अहिलेको प्रधानमन्त्री होइन। अब मैले राजकुमारलाई के गाली गर्नु, त्यो बललाई के भन्नु, यिनले पैसा त के गर्नु, बुझाउनु गरी खाएको हो, चुनाव चढाउने पैसा उठाएको हो। यिनले त्यसै गरी खाएर त यिनलाई कार चढेर हिँडेका छन्, गाउँले छोराले जति कमानी खान नपुग्ने भएर विदेश जानु परेको छ। खड्ग प्रसाद गिरी यो भ्रष्ट होइन भने, यो भ्रष्टाचार गरेको पैसा एक रुपियाँ नि खाएको छैन भने भोलिबाट यो भिडियो प्रकाशित भएर उसको काना पुग्छ भने, होइन भने राष्ट्रिय ढाकछोप समितिको अध्यक्ष मै हुँ भनेर घोषणा गर्नुपर्छ खड्ग प्रसाद गिरीले। होइन भने भ्रष्टाचार नियन्त्रणका उपायहरू कतिवटा लाउने, कतिवटा सिङ्गल एकाउन्ट सिस्टम छ, एक व्यक्ति एक खाता हो, सम्पत्ति अहिले देखाएर लिएर गएर त्यस पछाडि बढे बढाएकोमा बढेकोमा मात्रै कर लाग्ने, भएकोमा नलाग्ने, मोडालिटी चेन्ज गरौँ नि त। अहिले बजारमा भएका 500 र 1000का नोटलाई बजारबाट विस्थापित गरेर अहिले छाप्दै लिएर जान लागेको त्यो बोनस खाएर छाप्ने लिएर गएको ठाउँमा अर्को के सिम्बल थप्ने, त्यसकै फोटो राख्ने, ल त्यसैको फोटो, खड्ग प्रसाद गिरीकै फोटो राखेर नोट बनाऊ, त्यो नोट स्वीकार्छु म, तर पुरानो फेज आउट गराउनुपर्छ। 6 8 6 दम ल त्यो गरोस्। 500 र 1000को नोटलाई बजारबाट एकचोटि विस्थापित गराउने, यस वर्ष 1000को नोट विस्थापित गरिदिउँ, ठुलो नोट 500लाई बाँकी राखौँ, 500को नोट अहिले भएको नोटलाई हटाइदिने, फिर्ता जनताले पाउँछ, जुन दिन लिएर आए नि पाउँछ, 3 वर्षसम्म भनिदिउँ, 3 वर्षसम्म जहिले ल्याए नि पाइस् भनौँ, हामीलाई कसैले खाएको पैसासम्म भएन, तर 500को नोट चाहिँ फोटो बोको राखौँ, खड्गे गिरीको फोटो राखेर बनाऊ ल, अरू चाहिएन मलाई, खड्गे गिरीकै फोटो स्वीकार्छु म। अनि भोलि बिहान भ्रष्टाचार नहुने उपाय त्यो खोज्न सक्छ एक। दोस्रो, यो उपाय एउटा नोटको, अब यो जम्मैले बुझ्छन् बुझ्दैनन्, बुझे छलफल म घन्टा गरौँला। अर्को, प्रत्येक व्यक्तिको कारोबारलाई डिजिटल कारोबार हुने गरी सम्पर्कमा लिएर जाउँ, हरेक कारोबार डिजिटल भुक्तानीको त्यो कारोबार लिएर आउँ। त्यसको लागि के गर्ने, अहिले तिरेका करहरूबाट तपाईँले जुनसुकै सामान बिल किन्ने बित्तिकै त्यो बिलले खर्च गरेको पैसाबाट बिलको 70% राज्य सञ्चालनलाई राखौँ, 10% स्वास्थ्य बिमामा हालौँ, 10% शिक्षा कोषमा राखौँ, 10% पेन्सन के सामाजिक सुरक्षा कोषमा राखौँ। तैँले जम्मा गरेको आधारमा तँलाई म 61 पछाडि पेन्सन दिन्छु भनौँ। अब जनता छोराले बिल लिन थाल्छ, उसका पैसा हाल्न पनि भएछ त क्रस म्याच चाहियो नि त, आएन भने त जुन पसलले कहाँ आएन त्यो पसलले कहाँ त भोलि बिहान कोट्याउनु जान्छ नि त उसले।
हो,
उसको मोबाइलमा 3टा SMS जाने ठाउँ बनाइदेऊ त, अनि कुन चाहिँले बिल छोड्छ, अनि नकिने सामान कसरी बेच्न सक्छ मान्छेले, अनि एबनर्मल रेट राखेर कसरी बेच्न सक्छ मान्छेले। रेकर्डेड भयो नि त, यो सामान मैले यतिमा किने भने पछाडि त रेकर्ड हुन्छ, त्रिपक्षीय कारोबार हुन्छ। त्यो हुने बित्तिकै अनि जनता छोरालाई तपाईँको लुटेर खानुभन्दा लुटेर खाएको जोगाउन गाह्रो हुने भए पछाडि लुट्नतिर को लाग्छ? को लाग्छ सर? लाग्छ कोही? अनि भोलि बिहानबाट त्यो सोल्युसन हो, यी सोल्युसन खोजोस् न त, ल खोज, होइन भने यो अहिलेको अधिकारीले मागेको पैसा मध्येको केही हिस्सा मन्त्री भए बापत कति पैसा पार्टीलाई भनेर ओलीलाई बुझाउनु पर्छ।
यो त एउटा सोलुसन। त्यहाँ बा भन्ने शब्द आयो, त्यतातर्फ हो र
बारे बा भने तिनै हुन् के, छोरो नभएकै बा हो त्यो।
कोभा कोभा नि सम्बन्धित निकाय भन्ने पनि छ नि त त्यहाँ।
को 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 बा नि, को बा? उसको बा त ओली होइन, उसको बाउको क्षमतै छैन त्यो टेलिफोन गर्ने मान्छेको बाउको त, उसको सम्बन्धित बाउको त मन्त्री सार्ने होइन, मन्त्री भेट्ने नै हैसियत छैन। अनि मन्त्रीलाई पनि तपाईँलाई म के अप्ठ्यारो मान्नु पर्दैन, बाला बनाइदिन्छु भनेपछि बाले मन्त्रीलाई भेट्ने हैसियत छैन उसको स्वयं बाउको त।
यो एउटा विषय, यो एउटा विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीको नारा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, यो सरकारको जग नै सुशासनको प्रत्याभूतिको जग। अनि यसरी आएको यो सरकारको यो अडियो पनि गत पुस 28 गतेको, भनेपछि उति बेलाको काम कुराको अहिलेसम्म त यो फत्ते भए पनि के के पनि भइसक्यो होला।
त्यो होइन, यस्तो
तर अब यो कुरा चाहिँ यसरी अहिलेसम्म लुकी छिपी किन बसो, अहिले किन आयो, यो चाहिँ के हो क्या?
यस्तो यस्तो भयो। यहाँ सुन्नुहोस्,
यो चाहिँ
यो के थियो भनेदेखि खड्गप्रसाद गिरीले अधिवेशन बोलाएन पुससम्म।
अत्यादेश मार्फतबाट यो खडिया काम हो कि यसको खडिया कमाउ धन्दा हो क्या यो नेकपा एमालेको कमाउ धन्दा हो यो। 28 गतेको म तपाईँलाई डेटै गरेँ, तपाईँले दिनुभयो। पुसको माघ लाए पछाडि बोलाएको होइन, अधिवेशन माघको 10 गते बोलाएको होइन, त्योभन्दा अगाडि नै पुसको 22-25 अगाडि नै त्यो 17-18 गतेतिर कहिले अत्यादेश लिएर आएको थियो। पाँचवटा अत्यादेशमा भूमि सम्बन्धी ऐन पनि आएको थियो हो। त्यो ऐन आइसके पछाडि एकपटकलाई भाडामा उसमा जहाँ बसेको भए पनि, जङ्गलको सरकारी खोला छेउ जुनसुकै भए पनि जहाँ जो बस्या छ त्यो ठाउँको पूर्जा दिने भनेर लिएर आएको थियो, अर्थात् गिरिबन्धु सेटलमेन्ट प्रोग्राम भनेर लिएर आएको थियो, बुझ्नुभयो नि। त्यति बेला बालेन शाहले एउटा स्ट्याटस लेखेको छ, चिन्ता नगर, तिमीहरूको जग्गा गिरिबन्धुकै जग्गा सोही जग्गा तिमीहरूलाई एक वर्ष एक डेढ वर्षभित्र तिमीहरूका हातमा पारिदिन्छौँ, पूर्जा हातमा पारिदिन्छौँ भनेर आश्वासन दिएछ भन्ने सुनियो भनेर बालनले स्ट्याटस लेखेको छ इन that time, त्यतिखेरै लेखेको छ। र त्यही समयको कुरा हो। भूमि सम्बन्धी विधेयकमा काङ्ग्रेस ब्याक हटो 19 गते हो, सुन्नुहोस् न, हटो र भूमि सम्बन्धी विधेयक फिर्ता लिएर त्यो पहिल्यै दिन टेबल गर्न पर्ने थियो, टेबल नगरेर फागुनको 2 गते मात्र टेबल गरियो भूमि सम्बन्धी विधेयक बाहिर निकालेपछि।
अहिले पनि बिहा कटिरहेको छ।
र त्यो झिक्ने भने पछाडि जसपाले भूमि सम्बन्धी विधेयक बाहेक आउँछ भने म सहयोग गर्छु भनेर उपेन्द्रले भनेपछि राष्ट्रिय सभामा अनि अध्यादेश पेश गरेर दुईतिरबाट पास गरेर लिएर गएको, त्यो बेला विथड्र गरेको पेश यो हो। त्यही केसमा यो भनेको छ नि, पोखराको जग्गा हामीलाई हेरेर हाँसिरहेको छ, हाँसेर बसेको छ मन्त्रीजी यो गरौँ त, ल हजुरलाई म 25 लाख मेरो म हालिदिन्छु ल, होइन पुग्दैन 53 हालिदिन्छु। कति इजी भनिएको छ भने भन्छु म। यिनीहरू दुइटाको गुप्ताको उमेर र उसको उमेर कम्तीमा 35 वर्षको डिफरेन्स हुनुपर्छ, बिचमा चाहिँ पर्दैन क्या।
महिला पनि छिन् त्यहाँ चाहिँ नि, रक्सीका कुरा पनि छन्।
महिला पनि छिन् होइन, रक्सीका कुरा नि छन्, यो खानपिन यी जम्मै होइन। मलाई जहाँसम्म लाग्छ एक दुई बोतल बियर पनि बियर खाइसकेका हुनुपर्छ यो गफ गर्ने बेलासम्म, त्यो भिडियो बन्ने बेलासम्ममा खाइसकेका हुनुपर्छ क्या, किनभने त्यहाँ मन्त्रीसँग गफ गर्ने कन्फिडेन्ट बढिसकेको छ, छ कि छैन?
खैर त्यो
भिडियोलाई मस्त एकचोटि दोहोऱ्याएर सुन्नुहोस्, मन्त्रीसँग गफ गर्ने कन्फिडेन्ट बढिसकेको छ।
तर अब एकपछि अर्को गरेर मन्त्रीहरू विवादित भए सबै। अब अहिले त प्रतिपक्षीहरूले गृहमन्त्रीको पनि राजीनामा चाहियो हामीलाई, प्रधानमन्त्री सुशासन आयोगको अध्यक्ष खोइ जवाब चाहियो,
अब प्रधानमन्त्रीबाट सुशासन आयोगको अध्यक्षबाट चाहिँ राजीनामा दिए भन्नु पऱ्यो, भ्याइन सब त वर्ष दिन भयो,
प्रधानमन्त्रीलाई सुशासन आयोगको अध्यक्षबाट प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो
तैँले राजीनामा दिइहाल्नु पऱ्यो भन्नु पऱ्यो। अब यसलाई त प्रधानमन्त्री तै खा, तर सुशासन समितिको राजीनामा दियो भनेपछि पुगिहाल्यो, एउटा साँचो भए पुगिहाल्छ नि।
आयो। अनि यो देशमा चाहिँ जे सुशासन भनेर जोडिन्छ नि, अब सुशासन आयोगको अध्यक्ष प्रधानमन्त्री, प्रधानमन्त्री मातहतको क्याबिनेटका मन्त्रीहरू लाखौँ लाख डिल गर्दै हिँड्ने, सुशासन समितिका सभापति रामहरि त्यस सुशासन दिन आएको सभापतिलाई मेसै हुँदो रहेछ, कहाँनिर के ऐन आयो सिग्नेचर धच्काइहाल्ने। सुशासन शब्द पनि बडो मजाले धज्जी उडाइरहेछ नि।
यो तपाईँलाई म एउटा छ नि, माओवादीले बिचमा यो 5-7वटा शब्दहरू यस्ता राम्रा बनाइथ्यो कि त्यो शब्द सुन्ने बित्तिकै हामी माओवादी हो भन्ने कुरो चिन्थ्यौँ। महान जनआन्दोलन, महान शहीद, महान, यो महान भन्ने शब्द सुन्ने बित्तिकै माओवादी माओवादी जस्तो लाग्थ्यो कि मलाई।
महान पार्टी, महान अध्यक्ष,
महान पार्टी, महान शहीदहरूले, हाम्रो महान हेडक्वार्टरले, होइन, यी शब्दहरू छन् नि। त्यस्तै मैले भनेको छु नि, जसरी हामी नेपाली पञ्च हौँ, हामी नै पञ्च नेपाली भन्ने शब्द थियो नि, यो नेपाली शब्द होइन, शब्दको साथ छैन, अनि यसको सङ्गीतमय लयमय भएको छ होइन, छ सब होइन। यो कहाँ लिएर गएर थन्काएर राखेको छ अहिले? अहिले कसैले भन्छ र यो? हो, त्यही ठाउँमा लिएर गएर यिनीहरूको समाजवाद, यिनीहरूको सुशासन त्यही लिएर गएर राख्नुपर्छ।
दुईवटा ठुला दल मिल्दा बिचौलिया संसददेखि बिचौलिया सरकारसँग बिचौलिया सबैतिर जे गरे नि हुने सोच आयो भन्न थाले क्या प्रचण्डले।
एक सुन्नुहोस्, म तपाईँलाई भन्छु, स्काउट खड्का जुन दिन कुलमिलन हटायो त्यस पछाडि 4800 मेगावाटको पिपिए भएको छ।
4800 मेगावाट इन्टु 5 लाख एक मेगावाटको कति हुन्छ? 40 पञ्चे 200, 8 पञ्चे 40, 2 अरब 40 करोड रुपियाँ पैसाको लेनदेन मैले मिनिमम त्यो देखिया। तर 5 अरबभन्दा माथिको चलखेल छ भनेर अरूले समाचार बनाए होइन। अब मलाई ऊर्जा व्यवसायीहरूले पिपिएमा 5 करोड 5 लाख रुपियाँ पैसा त एक मेगावाटको लिन्छन् नि भन्ने मान्छे त मसँग कतिजना छन् होइन। मसँग मात्रै भने भन्नुभयो होइन, मलाई त भेटेर युट्युबमा बोल्ने भएको हुनाले मेरा काना पारिदिया हो उनीहरूले। तर उनीहरूले स्वयं राष्ट्रिय टेलिभिजनमा गएर हो, त्यो हाम्रो राजेन्द्र ओली हुँदाखेरिको गृहमन्त्री के ऊर्जा मन्त्री हुँदाखेरि उनीहरूले प्रष्टसँग भनेका छन्, अहिले पटक हामीले गरे पिपिएमा अतिरिक्त शुल्क 1 रुपियाँ पैसा नि बिहोर्नु परेन भने टेलिभिजनमा। अहिले पटक बिहोर्नु परेन भने पछाडि बाँकी पटक के अरे ल भन्नुहोस्, बाँकी पटक कति? अब म उनीहरूले दिए इन्फर्मेसनलाई सही मानौँ कि गलत? मलाई जसले 5 लाख रुपियाँ पिपिएमा लाग्छ भन्नेको सही मानौँ कि गलत? कसले भने? राष्ट्रिय प्रसारणको टेलिभिजनमा ऊर्जा व्यवसायीले सँगै गएर भनेका छन्। राजेन्द्र लिङ्गदेन 42 दिन जति ऊर्जा मन्त्री थिए, राजेन्द्र लिङ्गदेन आए पछाडि उनीहरूले टेलिभिजन आएर के भयो त भन्दाखेरि, जस्तो पहिलो पटकको एक महिना हुँदाखेरि सरुवा हुँदाखेरि हामीले चलखेल बिना नै सरुवा बढुवाको काम भयो।
त्यति बेला ऊर्जा मन्त्री।
अनि प्रहरीको मनोबल कस्तो बढो रवि लामिछाने आए पछाडि। यो शब्द प्रहरी वृत्तबाट बाहिर आएको छ। हामीले चलखेल बिना नै योग्यता क्रमको आधारमा हामीलाई पहिलोपटक अनुभूति भयो हामीलाई भनेको छ। कहिले? रवि लामिछानेको पहिलो गृहमन्त्री कालमा। दोस्रोमा त उनी पनि विवादित भइहाले। अब भन्दा कि के रहेछन् हाम्रा पोसराजलाई 7 दिन भए पनि होइन एआइजी बनाउँछु भनेर लागेको थिए, एआइजी नै थिए क्यारे उनी होइन, डिआइजी बनाउने भयो। त्यो एक त बढुवा भएर 7 दिनमा रिटायर हुनुपर्ने, उनको समयले रिटायर हुने थियो, 7 दिन बनाउने भनेर लाग्यो, त्यो देखिहालियो। र दोस्रो पटक त हामीले होइन त्यो के अरे हाम्रो यो छानबिन समिति बस्ने अर्को अनुसन्धान आयोग, अनुसन्धान आयोगमा फेरबदल तपाईँले हामीले देखिहाल्यौँ। रविको पाला पनि दोस्रो कार्यकाल विवाद रहित थिएन। पहिलो कार्यकालको 30-32 दिनमा यो शब्दहरू खुलेर प्रशंसा गरेका दुईटा पात्रहरू, एउटा राजेन्द्र ओली, अर्को त्यही रवि लामिछाने। त्यही कार्यकाल है, त्यही प्रचण्डको कार्यकाल पछाडि माओवादी मिसिए पछाडिको त्यो उसको एमालेसँग मिलेकोमा म जान्दिनँ त्यो होइन। त्यस पछाडि त राप्रपा त सरकारमा गएकै छैन। त्यसपछि अहिले भयो ती जम्मै लुड्याउने। अब भन्नुहोस्, स्काउट खड्का यो विवाद आएको हो, खाएको गएको हो। 50 लाख गृहमन्त्री नेपाली काङ्ग्रेसका मन्त्रीहरू भएको पैसा सर्वस्व सिद्ध्याएर घरै नबसेको होइन, यहाँ नबसेको परराष्ट्रको तपाईँलाई र हामीलाई चासै नहुने। सर्वाधिक घात त परराष्ट्रमा भइरहेछ अहिले। कुनै पनि क्षण परराष्ट्र मन्त्री देशमा छैन। परराष्ट्र मन्त्री यो देशमा बस्नुपर्ने जात होइन। कम्तीमा आधी वर्ष अन्त्य भएर केही फरक पर्दैन, तर आधी वर्ष बस्दाखेरिको उपलब्धिको जानकारी हुनुपर्छ। खोइ मोदी भेट्छु भनेर 11 दिन तथन छारो छ, ती भारत गएर बस्ने कार्यक्रम जे हो त्यतिखेर 1 घन्टा अगाडि चढे हुन्छ। आज एकजना वकिल छ, मेरो बिहान भेट भएको थियो, एयरपोर्ट जाँदै गरे ठाउँ, किनभने चितवनमा अहिले पेशी छ, अनि त्यसको लागि म अहिले उता जाऊ एयरपोर्ट जान लाग्या। बस्नुहुन्छ एक दुई दिन, कहाँ बस्नु, भोलि यता पेशी छ, फेरि बेलुकाको लास्टकोमा त म आइहाल्छु नि। हिन्दुस्तान त्यहाँभन्दा फरक काहीँ छ? बिहान 6 बजेको फ्लाइट पक्रियो भने 8:30 दिल्ली एयरपोर्ट आयो हिँड्छ यार। त्यसको दिल्ली एयरपोर्टबाट दिल्ली हो राजधानी, सभा सम्मेलन हुने कुनै पनि सहरमा नेपालबाट कनेक्टिभिटी छ। अनि 2 घन्टामा गएर 5 घन्टा कार्यक्रम सिद्ध्याएर बेलुका 6 बजे गाडी प्लेन चढ्यो भनेदेखि यहाँ 8:30 बजे घर आफ्नो भान्सामा पाक्या भात खान भ्याइन्छ। गएको त्यसैमा हो। 11 दिन बस्ने उपलब्धि खोजिया छ। यो त्यो अर्को करप्सन हेर्नुहोस्, अर्को कृषिमा हालत देखिहाल्नुभयो।
बिचौलियाले मलाई होइन, मन्त्री त सबै नै विवादित भयो नि।
जम्मै ल भन्नुहोस् है, हेर्नुहोस्। अनि अब बलले पैसा खाइदिइसक्यो, अब कामै हुँदैन भन्छ अब राजकुमार।
एउटै क्याबिनेटको मन्त्रीलाई अर्कोको थाहा भएकै स्वाभाविकै भयो।
अर्को स्वाभाविक सँगै बसेर त्यसले पैसा खाइसकेको छ, त्यसले यो काम गर्दैन, नगर भने त्यो पैसा दिएर कहाँ हुन्छ भने, ल तपाईँ पैसा दिनु भने तपाईँ पैसा लिनुहोस्, म कहाँ पैसा लिनु, कहाँ मैले राख्ने हो, मैले भरे पुऱ्याइदिनुपर्छ। के कुरा गर्नुहुन्छ तपाईँले? मैले राख्ने हो, मैले सम्बन्धित ठाउँमा पुऱ्याइदिनु पर्दैन। अब राजकुमारको सम्बन्धित ठाउँ कुन? बाबु घर। अनि बाउलाई पैसा चाहियो किन? छोरा बढी भएर? बा भन्ने त धेरै रहेछ नि त, जन्मिया त छैन रे भन्ने थाहा छ। छोराछोरी बढी भएर बा जम्मैले भने सबैको घर घडेरीको व्यवस्था गरिदिनु पर्ने जिम्मा लिएर बसेको छ क्या हो बाउ चाहिँ? पुरै देश बनाइदेऊ न यार, सबै छोरा नाति म जस्तो मुख छान्नेको पनि कल्याण हुन्छ यार। सडकमा निक्लेर ओलीले राम्रो काम गरिसके पछाडि त यतिको मान्छे खत्तम भयो भने पछाडि त बा ओलीलाई गाली गरे भिडियो हेरेर अनि बाहिर निस्किँदा चिया पसलमा मलाई भेटो भने त्यो मान्छेले मेरो मुखा थुक्दैन यार, ओलीले राम्रो काम गरौँ भने। अब अहिले सर छोड्नुहुन्न भन्छ, को? एमालेको जेन्युन कार्यकर्ता। ऊर्जा छ तपाईँको उषा, बोल्नुहोस्, अगाडि बढ्नुहोस् होइन। अति चित्त बुझी छ, हामीले मिलेन, हजुरले बोलेको कुरो अति चित्त बुझी सर, यो जवाफ मैले किन सुने? अर्कालाई गाली गर्दा म राम्रो हुन्छु, मलाई राम्रो किन बना?
अनि यो गालीको जुन भन्नुभयो नि, स्पेनको सँग सम्बन्धित विषयमा त्यो रासोपाले यसो चासचुस उठाए जस्तो गरौँ, त्यहाँ चाहिँ नि ए तिमीहरू भाइरल बन्नलाई जे पनि बोल्ने भनेर त्यहाँ कुर्लेको पनि देखियो। अब त अहिले घटनाक्रम यहाँसम्म पुगेछ कि गृहमन्त्रीले डाकेर लु चाहिँ त्यहाँ को को गएको थियो, के के गएको थियो हेरिदिनु पर्यो, अनुसन्धान गरिदिनु पर्यो, यो खालको परिस्थितिमा पो पुगेछ त। के हो यो?
कस्तो कुरो गरे, यो जम्मै भएको घटना, यो अगाडि नै आएको सूचना नै पाएको मिडियाहरूले। हेर्नुहोस् है, हामीलाई एकैचोटि बोल्न अप्ठ्यारो भएको, एकैचोटि बोल्दिन अप्ठ्यारो भएको, किनभने हामीलाई पनि कम्तीमा के अर्काले कराइदिनुपर्छ, अन्त पनि कराइराखे पछाडि हामीलाई बोल्न समस्या भएन, किनभने हाम्रो हाते टिभीले हामीलाई स्वर दिइसक्यो होइन, बजारमा यो हल्ला सुनिसके पछाडि भनेर यो सबै कुरो। अनि अब धेरै मान्छेहरूले आइटीमा अलिकति दखल राखेका हुनाले टङ्कको पनि खोज्दा रहेछन् होइन, त्यहाँबाट यति बेला हिजो बतासे भट्टराईले एउटा शब्द बोलेको सुनेको छु मैले, ती 10 जना प्रधानमन्त्रीसँग गएका मध्येबाट केही मान्छे डिपोर्ट भएर नेपाल झरिसक्यो, डिपोर्ट भइसक्यो, जापानिज अधिकारी फर्किएर आइसक्यो। बतासे भट्टराईले यसलाई क्यास गर्यो, के गरेर थाहा छ? डिपोर्ट भएर सँगै गएको मान्छे अहिले यहीँ छन्, काठमाडौँमै छन्, मैले बिहान भेटेर आइसकेँ। तपाईँहरू कुरा गर्नुहुन्छ, जे पाए त्यही आरोप लाउने हुन्छ। डिपोर्ट भएर आएकोलाई क्यास गर्यो, ल ठिक छ। खड्ग प्रसाद गिरी जो जाँदैखेर को को गएका ती मान्छेहरूको अदालतले गर्छ नि बन्दी प्रत्यक्षीकरण, त्यो समय एकै ठाउँ जम्मा भएर फोटो खिच नै यार, पत्रकार बोलाएर, जुनसुकैले आरोप लगाएको भए पनि ए सर तपाईँको क्यामेरा जान्छ, उनीहरू गएको टिमका 28जनाको फेरि फोटो अहिले तिम्रो विवाह आयो सँगै आएर बसेर फोटो खिच्दै आयो त। ल प्रधानमन्त्री सहित सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालय अगाडि 28 जना त छ नि सिँढीमा बसेर फोटो, 28 जना त अटाइन्छ नि त। ल फोटो खिचौँ, प्रत्यक्षीकरण गर न। यहाँ अन्तर्राष्ट्रिय बेइज्जत भइसकेको छ। नेपालमै सर्कुलेसन गर्दै जाँदाखेरिको मान्छे रोक्नु है या अनाधिकृत जाँदैछन्, लिकेज भइसके पछाडि कर्मचारीभित्र आन्तरिक रूपमा कुराकानी भएका होइन, सञ्चार सेटमा गफ भइरहेका तिनका आवाजहरू रेकर्ड छन्, ती मान्छेहरू विद्यमान यहाँ छन्। हिन्दुस्तानसम्म पुगिसकेका मान्छेहरू पुगेका छन्, इन्डियाबाट डिपोर्ट भयो त्यहीँबाट क्यान्सलेसन भएर निस्केका मान्छेहरू छन्, एम्बेसीबाट डिटेलमा क्यान्सलेसन गरिएका मान्छेहरूको 55 जनाको लिस्ट आइसकेका छ। अनि त्यहाँ छिरेका मान्छेहरू हामी कोही पनि गएको छुट्या छैनौँ भन। अर्को उहाँ गएर के भन्छ, अर्को फटा भनेको सबैभन्दा भ्रष्टाचारीको नाइके भनेर यसरी भन्नुपर्छ। खड्गप्रसाद गिरी अहिले पनि भ्रष्टाचारमा संलग्न छ भनेर भन्नुपर्छ। कारण के थाहा छ तपाईँलाई? एउटै शब्दले भन्छु म, भ्रष्टाचार गर्नलाई जे पाए त्यही बोल्ने, भ्रष्टाचार गर्ने, घुस खाने, म रासपा हो, म एमाले हो, यो शब्द कसको? यो शब्द कसको?
प्रधानमन्त्रीको।
खड्गगिरीको होइन। अब मैले सूचना पाएका कुराहरू तपाईँ मार्फत मैले मिडियामा राखेँ, जनताको माझमा पुग्यो। अब जनताले मैले उठाएको आवाज त्यसले यो भन्यो है, आरोप लाग्यो, यो के हो सत्य तथ्य? जनतालाई त भ्रम हुने भयो कि मलाई लिएर आएर तैँले कहाँबाट थाहा पाइस् भनेर सोधिनुपर्छ कि मैले उठाएको कुरामाथि छानबिन हुनुपर्छ।
हो
यो दुईटा मध्ये कि मेरो मुखाबिरको लाउनुपर्छ कि तिनलाई कारवाही हुनुपर्छ,
हो
होइन? मैले बोले बोलै गर्ने, उसले खाएको खाइ गर्ने। एक। अब मलाई भन्नुहोस्, खड्गप्रसाद गिरीलाई नै मैले किन आरोप लगाएँ? ए सर, सरकारलाई जानकारी आए पछाडि राष्ट्रिय अनुसन्धान आयोगले आन्तरिक रूपमा टिपोट गरेर लिएर गएर त्यो अपराधीलाई कारवाही गर्नुपर्ने होइन। अनुसन्धान आयोगमा हामीले कर्मचारीलाई तलब खान दिनलाई हामीले किन तलब खाँदाखेरि त्यो ठाउँको त्यहाँका कर्मचारीहरूले हामीले तिरेको करबाट तलब खान्छन् भनेर हामीले त्यसलाई स्वीकार्नुपर्ने कारण के? राज्यको सुशासन सुव्यवस्था मिलाउनका लागि तिनीहरू चाहिन्छ। अनुसन्धानका प्रहरीहरूले ड्रेस लाउँदैनन्, यो त हाम्रो लागि ठुलो कुरो होइन। त्यो त्यसको लागि तलब खाइराखेको छ। अनुसन्धान आयोग राखिएकै यसै गरी भित्रभित्र कसैले चलखेल गर्छ भने उसले चनाको भएर त्यो ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै त्यसलाई डिस्टर्ब गराउनु पर्यो, त्यसलाई डिजल्भ गराउनु पर्यो, त्यसलाई बढ्न दिनु भएन, अथवा त्यो भ्रष्टाचार हुँदैछ भने अपराधीहरूलाई नियन्त्रित गरेर लिएर आएर सरकारले आफूले जम्मा गर्ने लिन निम्ति राखे खोले होइन। अनुसन्धान आयोग भनेकै त्यही हो नि त हाम्रो, जहाँका प्रहरीहरू जुन संस्थाका प्रहरीहरूले ड्रेस लाउँदैनन् हो, राष्ट्रिय अनुसन्धान भएका प्रधानमन्त्रीसँग आफ्नै छ। अब त्यो मान्छे हुँदाखेरि सरकारले आफै खोजेर त्यस्ता अपराधीलाई कारवाही गर्न पर्ने थाहा पाएपछि म अनुसन्धानको एउटा जवानको कुरा गर्दैछु, सरकारको प्रमुख खड्गप्रसाद गिरी म रासपा हो, म माओवादी हो, भ्रष्टाचार गर्नलाई थाहा रहेछ त कारवाही गर्नु पर्दैन। थाहा नपाएको भए किन आरोप लागेको? थाहा छ भने प्रधानमन्त्रीले थाहा पाइसकेपछि मैले पो रेखा भएर कुरो गरेँ, प्रधानमन्त्रीले पाउँछ? ल उसलाई जानकारी भए पछाडि को भ्रष्ट रासोपा, को भ्रष्ट माओवादी, त्यसलाई त समाउनु पर्यो नि। अब थाहा पाउन बाँकी कोही छ अर्को? देशको कार्यकारी प्रमुख को? खड्गगिरी। खड्गगिरीले बोले के म रासोपा हो भ्रष्टाचार गर्नलाई, म माओवादी हो भ्रष्टाचार गर्नलाई? माओवादी र रासोपामा भ्रष्टाचारी छ भन्ने प्रधानमन्त्रीलाई थाहा रहेछ, नसमात्या किन? त्यसकारण ऊ स्वयं भ्रष्टाचारी हो। यता राजकुमार भन्छ कहाँ मैले राख्ने हो, सम्बन्धित ठाउँमा पुर्याउनु परेन भन्छ, ल बालाई गर्ने कुरो म गरौँला भन्छ। अर्को समय बसिया मान्छे यो काम गर्नु पर्यो नि त भन्दा बलले पैसा खाइसक्यो भन्छ। भनेपछि यता तास खेल्न बसेका जुवारेको जुवाखाल तिहारको जुवाखाल भन्दा पनि खतम रहेछ त सिंहदरबार, होइन?
अब यो सिंहदरबारको यो जे प्रवृत्ति छ यहाँभित्र चाहिँ प्रचण्डले संसदमा अभिव्यक्ति दिने क्रममा गम्भीर समीक्षा यदि नगर्ने हो भने ठुलो विस्फोटतिर, निकै ठुलो, फेरि ठुलो मात्रै होइन, निकै ठुलो विस्फोटतिर देश जाने अवस्था छ भन्ने खालको अभिव्यक्ति।
त्यो आफै डराएर भनेको हो, उसले भनिराख्नै पर्दैन, भनिराख्नै पर्दैन। म ज्योतिष पनि होइन, म भविष्यवक्ता पनि होइन, म धेरै अध्ययन गरेका कुरो गर्ने मान्छे पनि होइन कि यो हिउँदमा आम जनता विस्फोट हुन्छ। हेर्नुहोस् आउने हिउँदमा, यद्यपि आउँदो हिउँदसम्म विस्फोट नभएर हो यिनीहरूले रिलिज नभइकन बस्यो भने 84मा इलेक्सनमा यिनीहरू आउन सक्दैनन्, शेरचन्द ओली यिनीहरू आउन सक्दैनन्।
ए
जनता अगाडि भोट माग्न हिँड्न पनि सक्दैनन् र त्यतिखेर जनताले गतिरैछ एकचोटि झापड हान्छ, हान्छ यिनीहरूलाई। र प्रचण्डको डर यति हो, अब मेरो शरण छैन भन्ने हो। उसले नसुध्रेदेखि भनेर सुध्रिने ठाउँ छैन। सिस्टममा सुधार्ने गरी भोलि बिहानदेखि लड्ने हो भनेदेखि ठाउँ छ, नत्र कसरी सुध्रिने? यसहरू ल भन्नु न, यो देशमा रासोपाले सिग्नेचर बटुलो भनेर प्रहरी लगाएर दबेट्न जाने, लौरा बोकेर जाने, दीपक मल्होत्रासँग चेक काट्न लाएर चितवन अधिवेशन गर्ने, दुर्गा प्रसाईलाई चेक काट्न लाएर भीमरावलाई हटाएर दुर्गा प्रसाईलाई सदस्य बनाउने, अनि तँलाई समर्थन दिन्छु भनेर उसको खाता पैसा, ऋण खाएको पैसा चेक काट्न लाउने, चेक काट्न लगाएको हो नि, त्यो चेक काट्न लाउने र अनि उसलाई केन्द्रीय सदस्य बनाउने, अनि त्यसपछि गएर सरकारमा आफू बस्ने, नारायणी अगाडि जुलुस राख्ने, सरकार प्रधानमन्त्री गएर सम्बोधन गर्ने, त्यो पनि झोले बोलाएर, अनि गणतन्त्र दिवसका दिन विद्रोह गर्ने विद्रोहीले विद्रोह गर्दै गर्दाखेरि सरकारमा बसेका मान्छेहरू विद्रोही तलाउँछु भनेर सडकमा निक्लिन्छ। विद्रोही तलाउनै पर्दैन। तपाईँलाई थाहा छ, म अहिलेसम्म धेरै ठाउँ भनिसकेँ, खड्गप्रसाद गिरीका कारणले 2082 वैशाख 1 गतेदेखि कसैलाई नै मुख नछाड्ने, यी डाकाहरूलाई मुख छोडेर यी चोर फटाहरूको नाम लिएर मैले भात खान पर्ने? मेरो चाहिँ आफ्नो आफ्नो सोच छैन। अब यी डाकाहरू कसैलाई नै गाली गर्दिनँ, यही शब्द बोले मैले 2021 साल चैतको 28, 29, 30मा एकता टेलिभिजनमा अर्कोमा 4 ठाउँ 5 ठाउँ खोजे नि भेटिन्छ हो। यति रिस उठ्यो कि 4 गते 5 गते मुख गइहाल्यो, एकैचोटि सुध्रेर आएन है भाषण। अब त्यो कन्ट्रोल गरेर लिएर आइसकेका थिए, भट्टाभट मान्छेलाई त्यो मुख छाड्ने मान्छे सम्बोधन लिएर हिँड्यो हेला। कसलाई? टिकटक बनाउनेलाई, सामाजिक सञ्जालमा पोस्ट गर्नेलाई, खोजी खोजी राजाको त्यो कार्यक्रमको सेयर गर्नेलाई समाउन थाले पछाडि अब अरू 6 महिना अब यिनलाई मुख छाड्छु।
अब 6 महिना।
जबसम्म यिनीहरूले अब जनताले बोल्ने अधिकारमाथि काहीँ कतै छेकबार लाउँदैनन् है भन्यो भनेदेखि मेरो आफ्नै इज्जत छँदैछ नि, यिनलाई गाली गरेर बस्छु र म आफै सुध्रिहाल्छु नि। म अहिले मैले मुख छोड्नु छोडेँ भने के हुन्छ थाहा छ? अब समातेर जाग्न थालो, डरायो बोधे भाग्यो भन्छ। म लाची भएर भाग्छु? यी भ्रष्टाचारीका अगाडि म लाची भएर भाग्ने होइन, बरु यिनले पकाएको भात खान्छु नि 4 दिन बसेर। मान्छेलाई समयले सुधार्छ सर। हिजो चप्पल पनि नलाइकन बाटा काम गरेर हिँडेको नन्दकिशोर पुनहरू अहिले घर कस्तो चाहिन्छ भनेर त्यसरी बनाएर बस्न थाले, कमाइ कति चाहिएला भनेर सुन तस्कर गर्न थाले। ठाउँले परिवर्तन गराउँछ क्या मान्छेलाई। हिजो विद्रोह गर्दाखेरि माओवादीमा लागेका मान्छेहरू होइन, सामन्तवाद भयो, पेलान भयो भनेर भन्थे होइन। मैले अर्को एउटा ठाउँ देखेर आएछु हिजो र आज। तपाईँको बिमा छ नि, एक दिन त्यसको बारेमा 3-4 गतितिर बनाउला, इन्सुरेन्स कम्पनीको कति पैसा खाँदा रहेछन्, के गर्दा रहेछन्, मसँग प्रुफसहित बोकेर आउँछु म।
हजुर,
हेर्नुहोस् त्यहाँ अहिले म तपाईँलाई एउटा मात्रै सिङ्गल सिम्बल दिन्छु।
त्यो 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 पछि
सरकारी हस्पिटलभन्दा प्राइभेट हस्पिटल महँगो छ, प्राइभेट हस्पिटलभन्दा दुगुना महँगो बिमा कम्पनी छ र बिमामा 4 गुणा बढी पैसा सरकारी अस्पतालको पेइङबाट त्यसमा जानुभन्दा 4 गुणा महँगो छ सरकारले पैसा तिर्ने भए पछाडि। अनि त्यहाँ जाने मान्छेलाई अहिले भन्छ नि यिनीहरू तथाकथित दलित भन्छन् नि, दलितको व्यवहार त्यसलाई गर्छ। बिमाबाट उपचार गर्न लिएर जाने मान्छेलाई सबैको हेर्ने, पैसा भएकाको हेर्ने दृष्टिकोण जम्मै सबैलाई दलित भन्दा दलित भन्छन् यिनीहरू होइन, निकृष्ट व्यक्तिको रूपमा मान्छेले याद गर्छ। र तपाईँको बिल काट्न जाँदा होस्, टोकन लिन जाँदा होस्, त्यहाँ गर्ने व्यवहार छ नि, 4 गुणा बढी पैसा तिर्दाखेरि चौथो दर्जाको दलित भनिन्छ, शूद्रको व्यवहार भोगेर आउनुपर्छ सर। प्लान 3-4 गतितिर म सबै डाटा कलेक्सन गरेर मस्त पत्रकार सम्मेलन सके, नभए 10वटा भन्दा बढीमा बजेट प्रस्तुत गरेर गरिदिन्छु म। 50,000 रुपियाँ पैसा पर हेड 1 लाखको इन्सुरेन्स दिँदाखेरि भ्रष्टाचार 50,000को हुन्छ, 50,000को भ्रष्टाचार हुन्छ 1 लाखको बिमामा। 1 लाखको बिमा 50,000 करप्सन हिसाब गरेर देखाइदिन्छु म।
अब त्यो विषय आगामी दिनमा ऊ होला। तर प्रधानमन्त्रीको एउटा अभिव्यक्ति चाहिँ 15 वर्षभित्र यो गरिबी हट्छ भनेका छन्। कहिले कहिले चाहिँ यो सर्जक सुश्रुत चाहिँ पहिला यहीँनिर बसेर सर्जरी गर्थे यो भनिरहेछन्, कहिले शिव चामलिङ भनिरहेछन्। यी खालका यी अन्नेसेसरी
मैले अस्ति भनिहालेँ नि, शिव उसले भन्दा चामलिङ हुन्छ भनेदेखि एक ताका के हिँडेको थियो अरे, न्यु खोजेर मेरो न्यौपाने थर भएको होइन। किसानले पनि हार्नु के महादेवले पनि हार्नुपर्छ रहेछ भन्ने कथामा महादेवले न्यु खोज्या हो। त्यतिखेर उनी पृथ्वी लोक घुम्दाखेरि न्यौपाने सर है न्यौपाने बनेर घुमेका थिए, त्यही न्यौपानेले न्यु खोज्या हुनाले हाम्रो नामै न्यौपाने थरै न्यौपाने रह्यो भन्ने त हो नि मैले, होइन? न्यु खोज्ने बुढा सन्तान रहेछौँ हामी, त्यही भएर न्यु खोजा सन्तान भएर न्यौपाने भएको भनेको छौँ हामीले।
नेउपाने भएको हो।
हेर्नुहोस्, हामी चाहिँ शिवको सन्तान हुनलाई किन डराउने होइन? यी यहाँ सुन्नुहोस् है, यो प्रधानमन्त्रीको बर्बरता हो। यसमा मैले एउटा नेगेटिभली भन्नुहुन्छ भने यो सुन्नुहोस् है, अति करप्सन गरेको कारणले गर्दाखेरि पशुपतिनाथले कुबुद्धि दिएर दिमागले काम नगरे भ्रष्टाचारको भोल्युम बढी भएपछिको यो कारण हेर्नुहोस्, कारण एउटा यो आध्यात्मिक कारण हुन्छ। अर्को के हो भनेदेखि पोजिटिभली भन्नुहुन्छ भने खड्गप्रसाद गिरीलाई अहिले जताततैबाट घेराबन्दीमा परिसके पछाडि ऊ विचलित मनस्थितिमा छ। विचलित मनस्थितिमा कतिखेर के बोल्ने के बोल्ने फ्याट्ट बोल्छ के मान्छेले, त्यो बोल्छ र के बोल्ने भन्ने कुरो थाहा हुँदैन, त्यो बेला मान्छे चिप्लिन्छ। खड्गप्रसाद कि विचलनको चरम अवस्थामा छ कि भ्रष्टाचारले भतभत बोलेको छ, यो दुईटा भन्दा अब बिचको मान्छे रहेन ऊ।
अनि पार्टीभित्र विद्या भण्डारी खेमाले दिएको चाहिँ नि चोटले पनि त होइन, भलै अब यो विषयमा चाहिँ अब
यो त तपाईँको पार्टी काङ्ग्रेस एमाले माओवादी केही पनि भन्नु परेन, पार्टीभित्र पूर्ण रूपले विचलन आइसकेका छ सबै पार्टीमा।
सबै पार्टीमा
अहिले भएकालाई अलिअलि ठाउँ पाएर अलिअलि खर्च उठाएर लाग्या, चुनावको खर्च उठाएर साइड लाग्न पाए हुन्थ्यो भन्ने तिर लागेका छन्, पार्टी जोगाउनुपर्छ भनेर लागेका छैनन्। र अधिकांश काङ्ग्रेस एमालेका सदस्यहरू माओवादीकालाई 80%लाई 84 चुनाव अब हाम्रो भविष्य यही पार्टीमा बसेर हाम्रो भविष्य छ भन्ने कुराबाट उनीहरू विचलित भइसके। अनि त्यो वितृष्ट भइसके पछाडि के गर्दा होला भनेर अनि अनेक थरी पुरै ऋणमा डुबेको, घरा काहीँ केही नभएको मान्छे, बेलुका खानेकुरो काहीँ नि केही छैन, अर्कालाई पैसा नि दिनु छ, अब बजारमा निस्क्यो मान्छे, घरमा बसी करौँ लिन आउँछन्, बजारतिर निस्क्यो, बेलुका घर जाँदाखेरि काहीँबाट केही लिएर जान पाए हुन्थ्यो भनेर सोच भएको मान्छेले बाटैमा अलिकति पैसा भेटाउनु पाए नि हुन्थ्यो कि होइन, कसैले आएर काम दिइहाले नि हुन्थ्यो कि होइन, कोही मान्छेले दया लाएर मलाई दान गर्दै पनि कति कल्याण हुन्थ्यो कि, मना त्यस्तो सोच बोकेर हिँड्छ त्यो मान्छेले। अनि त्यही भएको बेला तपाईँको सडकमा हुने एक्सिडेन्ट, बाटा हिँड्दा अर्कासँग ठोकिने, अनि बोलाएको नसुन्ने, त्यो प्रविधि हुन्छ। त्यो विचलन भएको बेलामा अहिले दलभित्र यही विचलन छ, के गर्दा होला भनेर जम्मै कुराका उपचारहरू खोजेका छन्। उही अहिलेका सुगरका अथवा त्यो उसका रोग लागेर बुढा भएका मान्छेले टिकटक हेरो, टिकटकमा आउँछ नि त औषधिहरू, फलान फलान औषधि खायो भनेदेखि चाट्टै निको हुन्छ भनेर भने सुने पछाडि त उतिखेरै बनाउनु थालिहाल्छ क्या मान्छे। र अहिले सब पार्टीमा जम्मैमा विचलन छ, यिनीहरू अहिले उपाय खोजिरहेका छन् जोगिनी कसरी भनेर
त्यो सबै विचलनको सार चाहिँ कुनै नयाँ एउटा खिच्ने, नयाँतर्फ सिन्चित हुने, नयाँ नै सिर्जना हुने परिस्थिति त होइन।
हो। किनभने अब यिनीहरू जम्मै भइसके पछाडि अब बिग्रेको घरबाट निस्केर हिँडिसके पछाडि त्यो मान्छे को कता पुग्छ भन्ने कुरो ठेगान हुँदैन। तपाईँको घरमा व्यापक झगडा परिराख्ने काहीँ केही छैन भनेदेखि तपाईँलाई घरमा क्यार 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 कराइराख्ने श्रीमती छन् अथवा घरमा मान्छेहरू जम्मैको एउटा अर्को बाजिराख्छन् भनेदेखि तपाईँलाई साह्रै बोर लागे पछाडि तपाईँ कि इष्टमित्र कहाँ गएर बस्दिनुहुन्छ कि चिया पसलतिर बाहिर गएर बसिदिनुहुन्छ, कि तपाईँ यसो जङ्गलतिर घुम्दिन जानुहुन्छ, कि तपाईँ सहरतिर छिर्दिनुहुन्छ। अब यहीँ जानुहुन्छ भन्ने कुरो ठ्यानै हुँदैन। त्यो बाहिर हिँड्दै गर्दाखेरि मनस्थिति कहाँ पुग्छ त्यहीँ जान्छ मान्छे, र यिनीहरूलाई भएको त्यही हो।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
हस् त, नमस्कार।